आजको ग्रामर न उन नुन थक्पुने र गीते मुने, हैन? न उन नुन थक्पुने र गीते मुने, यो पनि एको कारणले र गीते मुने पनि एको कारणले, दुईटै एको कारणले भन्ने नै हुन्छ। अब विशेष गरेर यो के हो भन्दाखेरि न उन नुन थक्पुने चाहिँ सबभन्दा पहिला कुरा बुझ्नु पर्यो, यो क्रियामा मात्रै लाग्छ, क्रियामा मात्र लाग्छ। यता गीते मुने क्रिया र विशेषण दुवैमा लाग्छ, दुवैमा लाग्छ। थक्पुने चाहिँ क्रियामा मात्रै लाग्छ र गीते मुने चाहिँ क्रिया र विशेषण दुईटैमा लाग्छ, हैन? अनि नउन्नुन थक्पुने कुनै पनि कुराको कारण जनाएर पछाडि सकारात्मक अथवा पोजिटिभ परिणाम भएमा मात्रै प्रयोग गरिन्छ। एकदमै पोजिटिभ परिणाम हुनु पर्यो क्या। कुनै पनि कुराको कारण जनाएर त्यसको चाहिँ एकदम पोजिटिभ सकारात्मक परिणाम छ भने मात्रै नउन नुन थक्पुने प्रयोग गरिन्छ, नकारात्मकमा नउन नुन थक्पुने प्रयोग गरिँदैन। तर यता गीते मुने चाहिँ कुनै पनि कुराको कारण जनाएर सकारात्मक वा नकारात्मक परिणाम सबैमा प्रयोग गरिन्छ। एउटाले चाहिँ पोजिटिभ मात्रै हुन्छ भने एउटाले पोजिटिभ नेगेटिभ सबै कुरा लिन्छ। एउटा क्रियामा मात्रै लाग्छ भने अर्को चाहिँ क्रिया र विशेषण दुईटैमा लाग्छ। यो नौन थक्पुने विशेष गरेर जब राम्रो परिणाम आउँछ अनि कसैलाई thanks गर्नुपर्छ, भन्नाले कसैलाई धन्यवाद दिनु पर्यो, यसको कारणले गर्दा यस्तो भयो है, यति राम्रो भयो, यस्तो राम्रो गरिरहेको छु भने विशेष कसैलाई धन्यवाद प्रकट गर्दाखेरि प्रयोग गर्ने हो थक्पुने। र यो गीते मुने नर्मल कुराहरूमा प्रयोग गर्न सकिन्छ, सामान्य कुराहरूमा। र अनि गीते मुने चाहिँ विशेष गरेर अर्को के पनि हुन्छ भने पहिल्यैदेखि बनाइएको सिस्टम अथवा पहिल्यैदेखि चलेका कुराहरू, हैन, परम्परागत भन्ने हुन्छ क्या। पहिल्यैदेखि चलेको चलन सिस्टम है, ऐतिहासिक ऐतिहासिक कुरामा प्रयोग हुन्छ। ल, अब हामीले यसलाई चाहिँ खालि पोजिटिभमा मात्रै लाग्ने। पहिला चाहिँ विशेषणको कुरा गरौँ। 날씨가 좋은 덕분에 따뜻한 물을 마셔요। हैन, मौसम जाडो भएको कारणले तातो पानी पिउँछु। अब हेर छुउन 덕분에 भन्ने चाहिँ, अब यो छुउन 덕분에 भन्ने चाहिँ एडजेक्टिभमा लागेको छ। अब एडजेक्टिभमा लाग्दाखेरि 덕분에 अथवा एडजेक्टिभमा 덕분에 लाग्यो भने यो मिल्दैन, यो गलत भयो। एडजेक्टिभमा लाउँदा गलत भयो। अब यसलाई चाहिँ गीत मुनि हाल्नु पर्यो। नालसिगा थप्की तेमुने, नालसिगा थप्की तेमुने तातथान मुरुल मास्यो, यो मिल्यो। बुझिन। ओह, छुप्ता भन्नु पर्यो, उता थप्ता भन्नु, सरी, छुप्की, सरी सरी, छुप्की तेमुने तातो पानी पिएँ, हैन। यो चाहिँ पहिला हामीले विशेषणमा लागेको छ कि छैन त्यो हेरिन्छ। अब सागोगा नागी तेमुने होइसाए नुजसयो, होइसाए नुजसयो। यो नुजसयो, फाप्पासयो, छिगागेसयो, यस्ता पनि नेगेटिभ कुरा हुन्। अब यो पनि भन्न पाइएन, नेगेटिभ पनि भन्न पाइएन। यता तक्पुनेमा यता सागोगा नागी तेमुने, सागोगा नागी तेमुने होइसाए नुजसयो। ल, नेगेटिभले पनि भन्यो। अब यसले चाहिँ खास केलाई काम गर्ने त भन्दा पोजिटिभ कुराहरू, त्यो पनि कसैको कारणले कृपाले गर्दाखेरि भन्नु पर्यो के। अब जस्तै फान्जाङ निमी छाल खारुछ छुसिन तक्पुने, तक्पुने इरोल छरागे थेसयो, इरोल छाल हागे थेसयो, थेसयो। हो, यस्तो विषयमा विशेष गरेर कसैलाई एकदमै क्रेडिट दिइन्छ या त धन्यवाद दिइन्छ, धन्यवादका कुराहरू गर्नुपर्छ, विशेष उसको कृपाले गर्दा, उसको कारणले गर्दा भनिन्छ भने यो मिल्ने हो। र यता यो पनि गीते मुने पनि लाउन पाइने हो, फेरि नपाइने भन्ने होइन। अब यसमा गीते मुने पनि लाउन पाइन्छ, यस्तो बेलामा सँगै इक्जाममा आउँदैन। फान्जाङनिमी छाल खारु छिगी तेमुने तेमुने इरुल छारागे थैसयो, इरुल छाल हागे थैसयो, यस्तो भन्छ।
तर यसमा चाहिँ यो पोजिटिभ कुरा हो, पोजिटिभमा चाहिँ फेरि दुईटै आउँछ र यसरी पोजिटिभ कुरामा तपाईलाई सँगै दुईटा राखेर दिन मिल्दैन। अब त्यसो भए इक्जाममा कसरी आउँछ त? इक्जाममा पहिला त विशेषण राखेर आउन सक्छ कि त पछाडि नेगेटिभ राखेर आउन सक्छ। अब यो दुईटै कन्डिसनमा हाम्रो एन्सर हुन्छ गीते मुने, अर्थात् नौन थकपुने र गीते मुने आयो भने पहिला त्यो हामीले पछाडि हेर्छौँ, पछाडि पोजिटिभ नेगेटिभ छ कि छैन। पछाडि नेगेटिभ छ भने सिधै गीते मुने भइहाल्यो, र यदि पछाडि नेगेटिभ छैन भने अप्सनमा हेर्छौँ, अप्सनमा पक्कै पनि त्यहाँ विशेषण हुन्छ र त्यो विशेषणले गर्दा पनि एन्सर गीते मुने बनाएको हुन्छ, हैन। ल अब यसलाई नोट लेखौँ यसको। अब यो कुरा त भइ नै हाल्यो, नौन थकपुने खालि क्रियामा मात्रै लाग्छ, अनि कुनै पनि कुराको कारणले गर्दा पछाडि सकारात्मक परिणाम भए मात्रै लाग्छ, नकारात्मक परिणाममा लाग्दैन। उता गीते मुने क्रिया र विशेषण दुईटैमा लाग्छ र परिणाम सकारात्मक होस् या नकारात्मक होस् सबैमा प्रयोग गर्न मिल्छ भनेर हामीले भनियो। अब चाहिँ यसलाई नोट लेखौँ पहिला, भयो यो हटाइदिउँ। ल अनि यो नाउनसँग फेरि थकपुने हुन्छ, थकपुने कारणले कृपाले, यता नाउनसँग तेमुने हुन्छ, को कारणले, को कारणले भन्ने हुन्छ हैन नाउनसँग। अब सिधै नोट लेखौँ, त्यसमा बुझिहालिन्छ। नोट यो न उन नुन थकपुने र गीते मुने सँगै आएमा पहिला खाली ठाउँ पछाडि हेर्ने, पछाडि खाली ठाउँ पछाडि पोजिटिभ नेगेटिभ कुरा हेर्ने, नेगेटिभ भए गीते मुने र पोजिटिभ भए अप्सन हेर्ने, र पोजिटिभ भए अप्सन हेर्ने, अप्सनमा एडजेक्टिभ हुन्छ र त्यसमा पनि गीते मुने। र कहिलेकाहीँ यो कहिलेकाहीँ खाली ठाउँ अगाडि फोहम बिमा, यसले बिमाले जहिले पनि पोजिटिभ काम गर्ने हो। अनि खिगेको कारण जनाएर हैन पछाडि सकारात्मक छ भने थकपुने लाउने हो। यति गरे भयो।
ल भयो। अब हामी के छङ्बो हेरौँ, त्यही गर्ने है। अब नौन थकपुने र गीते मुने यदि अब सँगै आएको छ भने सबभन्दा पहिला यो खाली ठाउँको पछाडिपट्टि फुल स्टप लिएर हेर्ने, त्यहाँ अब पक्कै पनि नेगेटिभ हुनुपर्छ, पोजिटिभ नभइकन। नेगेटिभ छ भने सिधै गीते मुने भइहाल्यो र इनकेस कहिलेकाहीँ चाहिँ यहाँ पोजिटिभ पनि राखिदिन्छ। कुरा पोजिटिभ पनि राख्यो भने अप्सन हेर्न नभुल्ने, अप्सनमा पक्कै पनि के हुन्छ त्यहाँ एडजेक्टिभ हुन्छ, नत्र भने यो दुईटा बाहेक अरू कन्डिसनमा आउँदैन। र यो अब क्रिया र विशेषणका कुराहरू हटाएर यहाँ खाली ठाउँभन्दा अगाडि बिमा भनेर लेखा हुन्छ कि पछि अब बिमारको विषय पढ्दै गर्दाखेरि त्यसमा आउँछ फोम तकपुने, फोमे खाइफान तकपुने भन्ने हुन्छ, फोमे खाइफान तकपुने अनि खिगे तकपुने भन्ने हुन्छ। त्यो चाहिँ यो बिमाले पक्कै पनि राम्रो काम गरेकै हुन्छ र thanks to form होइन, त्यो बिमालाई धन्यवाद दिएको। र यदि मेसिनको कारणले फेरि के भएको छ, राम्रो नतिजा आएको छ। जस्तै अब पहिला काम एकदम ढिलो हुन्थ्यो, आजभोलि खिगे डट डट छाल थैसयो होइन, पारुगे थैसयो भन्ने जस्तो कुराहरू आउँछ भने त्यसमा पनि हामीले थकपुने लगाउनुपर्छ। फेरि मेसिनको कारणले हात काट्यो, मेसिनको कारणले गर्दा एक्सिडेन्ट भयो भनेर नराम्रो भन्यो भने फेरि लाउने होइन, होइन। ल ओके। अब यो किताबको पनि के थियो एकचोटि सर हेरौँ त। थोङ्सा थकपुने चाहिँ थोङ्साई फुच्छ आफै नेयोङ्गी थुङजङचगिन, थुङजङचगिन भनेको के हो? फुजङचगिन नकारात्मक, थुङजङचगिन भनेको सकारात्मक, फुजङचगिन भनेको नकारात्मक। यो सकारात्मक हो। सकारात्मक खेलगुवाए परिणामको ध्यान बारेमा यो कारण ओनिन, यो पनि कारणलाई देखाउँदाखेरि प्रयोग गरिन्छ हैन। अगाडिको विषयले सकारात्मक परिणामहरू र परिणामको बारेमा कारण बताउने। अब यो प्रेजेन्ट टेन्समा चाहिँ नुन तकबुने लाग्छ, पास्टमा हो भने चाहिँ उन तकबुने र न तकबुने भन्ने लाग्छ। प्रेजेन्टमा नुन तकबुने। हाङ्गुगरुल छारानुन तकबुने हाङ्गुग सेङ्वारी फेनेयो। कोरियन भाषा राम्रो गरेको कारणले कोरियन जीवनयापन सहज छ। फिगेरुल थुनथुन आगे सल्छियान तकबुने खटलाई चाहिँ बलियोसँग जडान गरेको कारणले आन्जनागे छाग भाल्सु इसुमिदा सुरक्षितसँग काम गर्न सक्ने भए। सुफ्यङुल छाल मान्नुन तकबुने, सुफ्यङ भनेको के हो त? सिधा राम्रो मिलाएको कारणले स्ट्रेट, यो राम्रो यो स्ट्रेट ऊ चाहिँ जुन डन्डा मिलाएको हुन्छ सिधा मिलाइन्छ कि, त्यसलाई चाहिँ मिलाएको कारणले फालफानी थुनथुनागे सल्छी थोया सुमिदा, फालफान टेकेर काम गर्ने ठाउँ चाहिँ एकदम बलियोसँग सल्छी भयो है। अनि नाउनसँग फेरि के लाग्दो रहेछ? तकबुने मात्रै। कसैलाई व्यक्तिहरूलाई कुनै पनि चिजहरूलाई नाउनहरूलाई उ गर्नु कारण बताउनु छ भने तकबुने। ख्यङ्गमी मानुन छागप्चा तकबुने, छागप्चा दुल कामदारहरूको कारणले। इरी पाल्ली किन्दा सुमिदा काम चाहिँ छिट्टै सकाए। ल आन्जन रोफुरुल सल्छियादा सुरक्षित रोप जडान गर्नु सेट गर्नु। फुम्जिल ख्वाल्लिरुल छारादा गुणस्तर रेखदेख राम्रो गर्नु। छोइसिन छाङबिरुल सायङ्गादा, छोइसिन भनेको नयाँ आधुनिक हैन उपकरणहरू प्रयोग गर्नु। खुलेम्फुरुल छाल सल्छियादा, खुलेम्फु भनेको त्यो च्याप्ने औजार राम्रोसँग सल्छी गर्नु। खुलेम्फुरुल छाल सल्छियान तकपुने यो च्याप्ने औजार चाहिँ राम्रो जडान भएको कारणले फिगेगा हुन्दुलेजी आनायो, खट हल्लिएको छैन, स्काफोल्डिङ हल्लिएको छैन। छागप सुक्तोगा पाल्ला जेसयो, कार्य गति चाहिँ छिटो भयो, पारुदा पाल्ला जेसयो। हेऱ्यो पारुदा भन्ने विशेष गरेर गति छिटो हुँदाखेरि पारुदा, पारुदा छिटो हुनु, यसमा चाहिँ गति र समय छिटो हुनु भन्छ, गति अनि समय। यो इरुदा भनेको खालि समयमा मात्रै छिटो हुनु हो, चाँडै हुनु। पारुदा भनेको गति पनि स्पिड हुनु, हात काम गर्ने हात पनि छिटो छिटो चलाउँछ, स्पिड चलाउँछ, गतिमा हुन्छ के, स्पिडमा। अनि पछाडि इरुदा भनेको समयमा हुन्छ। त्यस कारणले गर्दा पारुदाको फान्देमाल नुरिदा हुन्छ।
इरुदाको नुत्ता हुन्छ 반대말। किनकि इरुदा भनेको समयमा मात्रै लाग्ने हो, पारुदा भनेको गति र समय, समयले गर्दा यसमा नुत्ता पनि जान्छ, तर इरुदामा नुरिदा हुँदैन। पारुदा भनेको एउटा गति छिटो हुनु, स्पिड हुनु, एउटा समय छिटो हुनु, तर इरुदा भनेको समयमा मात्रै चाँडै हुनु। अब कार्य स्पिड छिटो भयो, केले गर्दा? छोइसिन छाङबिरुल सायङादा, आधुनिक उपकरणहरू प्रयोग गरेको कारणले गर्दा, यो भन्नु पर्यो हैन। छोइसिन छाङबिरुल सायङ हान तकबुने। खोगे ग्राहक मान्छोक्दो, मान्छोक भनेको के त? सन्तुष्टि, सन्तुष्टि पनि नफाजसुमिदा उच्च छ, सन्तुष्टि पनि उच्च छन्, मतलब धेरै मान्छेहरू सन्तुष्टि भएका छन्। किन सन्तुष्टि भए भन्दा फुमजिल खलेरो छारान तकपुने है, यसलाई भन्नु पर्यो फुमजिल खल्लिरुल छारादा छारहान तकपुने, फुमजिल खल्लिरुल छारान तकपुने खोगेक मान्छोक दोगा नफाज्यासुमिदा। त्यस्तै सागरुल एबाङ हाल्छु इच्छा सुन्दा दुर्घटना रोक्न सक्यो, किन? आन्जन रोफुरुल सल्छी हान तकबुने तकबुने सागरुल एबाङ हाल्छु इच्छा सुमिदा, दुर्घटना कम गर्न सकियो। र तलको यो के छ भने यो तपाईँ आफैले गर्न सक्नुहुन्छ। ए भाइ आइसक्यो। हेर यहाँ असास छ, यहाँ असास, यो असासलाई चेन्ज गरेर के गर्ने? नौन तकबुने लाउने हैन। यो असासलाई चेन्ज गर्ने, यसैमा चाहिँ नौन तकबुने। जस्तै यहाँ छागपचाङ वाङ्ग्याङ्गी छोवा जेसमा चाहिँ के गर्यो? छोवा जिन तकबुने तकबुने। छमगम यसमा के गर्ने? छमगम हान तकबुने। छुसेस खारुक्ष छुसेसमा के गर्ने? खारुक्ष छुसिन तकबुने। खल्ली यसमा के गर्ने? खल्ली हान तकबुने। यो असा आसालाई नौन तकबुनेमा कन्भर्ट गर्ने, बस त्यति काम गरिदियो भइहाल्यो। हामी पछाडि जाउँ, छङ्गो भ्याउनुपर्छ, मजाले आनन्दले छङ्गो पढ्नुपर्छ, यो त हजुरले गरिहाल्नुहुन्छ। हाङ्गुगे छोसन अप। ल अब यसमा चाहिँ एकदमै राम्रोसँग पढ्नुहोस् त। यो च्याप्टर मैले भने नि, यो च्याप्टर सिकेपछि त 49 अलिअलि लेटरबाट हेरेपछि त्यसपछि 50बाट त घिउ हो क्या। हाङ्गुगे कोरियाको छोसन अप पानीजहाज कम्पनी, कोरियाका पानीजहाज कम्पनीहरू के कस्तो छन्? ल नबोलिकन यता ध्यान दिउँ। खन्जो आधा निर्माण गर्नु अथवा विशेष गरेर पानीजहाज निर्माण गर्नु, पानीजहाजको बाहिरी त्यो बडी बनाउनुलाई खन्जो आधा भन्छ हैन, खन्जो आधा। छुदो, हामीले यो पढेका छौँ होला पहिला पनि, छुदो र इकुल्दा भनेको के हो त? नेतृत्व गर्नु है। छोसन अप्छे पानीजहाज निर्माण कम्पनी, अप्छे कम्पनी हो। छोसन अप मात्रै भने नि हुन्छ, अप्छे पनि भन्छ कहिलेकाहीँ। यो अप्छे मात्रै भन्यो भने पानीजहाज कम्पनी भन्ने हुन्छ क्या। आरएनडी भन्ने छ, अनुसन्धान तथा विकास, रिसर्च एन्ड डेभलपमेन्ट हैन। सल्गे, सल्गे भनेको चाहिँ डिजाइन है। सन्जोङ फ्यल, सन भनेको पानीजहाज, छोङ भनेको प्रकार, फ्यल भनेको अनुसार, पानीजहाजको प्रकार अनुसार। वाक्पो आधा सुनिश्चित गर्नु। ख्यङ्गी आर्थिक, छाम्छे मन्दी आर्थिक मन्दी। सिमहारो, सिमहारो भनेको थप तीव्र हुनु, बढ्दै जानु। खुबोक आधा पार लाउनु, अब त्यो समस्याको सामना गर्नु हैन। कुनै पनि समस्या आइपर्यो भने त्यसको सामना गर्नु, खुबोक आधा समस्याको समाधान गर्नु। खिसुल प्राविधिक, यक्सिन सुधार, प्रविधिमा सुधार अथवा आधुनिक प्रविधि गर्ने।
सन्दोगुक भन्ने थाहा छ? सन्दोगुक, खेबाल थोसाङगुक र सन्दोगुक। खेबाल थोसाङगुक भनेको अविकसित राष्ट्र हुन्छ, सन्दोगुक भनेको विकसित राष्ट्र हुन्छ, हैन? अग्रणी राष्ट्र भनेको विकसित राष्ट्र, कुनै पनि चिजमा त्यो अगाडि रहेको राष्ट्र, हैन? इप्ची स्थिति, त्यसको अब आधार अथवा स्थान। एकचोटि सर हेरौँ अनि फेरि एक्सप्लेन गर्छु, बुझ्दै जाउँ। हाङ्गुगुन कोरिया चाहिँ सेगे चगुरो विश्वव्यापी रूपमा युम्याङहान प्रसिद्ध भएको छोसन अफ पानीजहाज कम्पनी खुक्का राष्ट्र चुङमध्ये हानारो एउटा। कोरिया विश्वव्यापी स्तरमा प्रसिद्ध पानीजहाज कम्पनी भएको राष्ट्रमध्ये एउटा हो। थेहेङ सनबाग ठुलो आकारको पानीजहाज, थेहेङ भनेको ठुलो, सोहेङ भनेको सानो, सोहेङ भनेको सानो हैन, थेहेङ ठुलो, ठुलो आकारको पानीजहाज मित साथै थुक्सु विशेष सनबागल पानीजहाजलाई खन्जो हानन्दे निर्माण गर्न गरिरहेको इच्छा छ र नोफुन खिसुल्यक उच्च खिसुल भनेको प्राविधिक, र्यक भनेको क्षमता दक्षतालाई खाछुको सुविधा लिएको छ, बोकेको छ है। ल, ठुलो पानीजहाज साथसाथै विशेष गरेर विशेष पानीजहाजहरू निर्माण गरिरहेको छ र उच्च प्राविधिक दक्षतालाई पनि लिएको छ। हाङ्गुगे छोसन अबुन कोरियाको पानीजहाज कम्पनी चाहिँ 1970 न्यन्दे 1970 सालमा छङ्बु सरकारी छुदोए नेतृत्वको सरकारी नेतृत्वको हेक्सिम मुख्य सानाबुरो उद्योगको रूपमा सिजाक थोय सुरु भई हैन। कोरियाको पानीजहाज कम्पनी 1970 सालको 1970 सालमा सरकारी नेतृत्वको मुख्य उद्योगको रूपमा सुरु गरी सेगे चगिन विश्वव्यापी रूपमा खेङजेङ प्रतिस्पर्धा र्यक क्षमता प्रतिस्पर्धा क्षमतालाई खाछुगो सुविधा लिएको छ हैन। 1970 सालमा सरकारी नेतृत्वको मुख्य उद्योगको रूपमा पानीजहाज कम्पनी पर्यो र विश्वव्यापी स्तरमा यसले नि प्रतिस्पर्धा क्षमता लिएको छ। हाङ्गुगेनुन कोरियामा चाहिँ हेन्दे छुङ्गोङअप, यो कोरियामा विशेष गरी तीनवटा ठुला पानीजहाज कम्पनी छन्। एउटा हुन्डाई पानीजहाज कम्पनी, सामसङ पानीजहाज कम्पनी, हेउ छोसन हेयाङ, यो तीनवटा प्रमुख पानीजहाज कम्पनी हुन्। यो हुन्डाई पानीजहाज कम्पनी, सामसङ पानीजहाज कम्पनी र थेउ छोसन हेयाङ भन्ने पानीजहाज कम्पनी, विशेष यो तीनटा ठुल्ठुला पानीजहाज कम्पनीहरू छन् हैन। दुङग्वा खातुन आदि जस्तै यो कोरियामा हेन्दे, सामसङ, थेउ चोसन आदि जस्तै सेगे चगिन विश्वव्यापी छोसन अप्छेदोल छोसन पानीजहाज कम्पनीहरू छन्। यी दुल अप्छेनुन यिनीहरू कम्पनी चाहिँ यी तीनवटा विशेष कम्पनी छन्। पुरै सेगे विश्व थेहेङ सनबा खन्जो बुन्याएस पुरै विश्वका ठुला ठुला स्तरका पानीजहाज निर्माण क्षेत्रमा नोफोन उच्च सिजाङ बजार छम्युल भनेको आफ्नो हिस्सा सेयर छाजिआएको सुविधा ओगटेका छन्। ल फेरि एकचोटि म सर भने कोरिया चाहिँ विश्वव्यापी स्तरमा प्रमुख प्रसिद्ध भएको पानीजहाज कम्पनीको राष्ट्रमध्ये एउटा कोरिया पनि हो। ठुला ठुला पानीजहाज साथसाथै विशेष पानीजहाज निर्माण गरिरहेको छ र उच्च प्राविधिक दक्षतालाई पनि लिएको छ। कोरियाको पानीजहाज कम्पनी 1970 सालमा सरकारी नेतृत्वको मुख्य उद्योगको रूपमा सुरु भएर विश्वव्यापी स्तरमा अथवा विश्वभरि एउटा प्रतिस्पर्धात्मक क्षमता पनि लिएको छ। कोरियामा चाहिँ अब हुन्डाई, सामसङ, थेउ जस्ता विश्व स्तरका ठुल्ठुला पानीजहाज कम्पनीहरू पनि छन्। यी कम्पनीहरू पुरा विश्वमा ठुल्ठुलो पानीजहाज निर्माण गर्ने क्षेत्रमा उच्च आफ्नो बजार सेयर अथवा बजार हिस्सा ओगटिरहेको छ। एक हाङ्गुगे छोसनअबुन 1980 न्यन्देबुत्त सिजाक थयसुमिदा 1980 सालदेखि सुरु भएको हो। 70 हाङ्गुगेसनुन कोरियामा सेगे चगिन विश्वव्यापी छोसन अप्छेदुरी सुविधा विश्वव्यापी स्तरको पानीजहाज कम्पनीहरू छन्। यही भयो एन्सर। हाङ्गुगे छोसन अबुन छङ्बुए छियोन अप्सी सिजाक सुविधा सरकारको सहायता बिना नै सुरु भएको थियो। अब मुख्य नेतृत्व गर्ने त सरकारै हो नि त। कोरियाको छोसन अबुन सोयङ, सोयङ भनेको सानो के, साना पानीजहाज निर्माण गर्नलाई छिप्चुङ ध्यान दिइरहेछ। छिप्चुङ भनेको ध्यान दिनु। ल पहिला माथिको हेरौँ। हाङ्गुगे कोरियाको छोसन अबुन पानीजहाज कम्पनी चाहिँ खिसुल्यक प्राविधिक क्षमता दक्षता, सेङसानसङ उत्पादन मात्रा हैन। कोरियाको चाहिँ अरूभन्दा के छ भने उसको प्राविधिक दक्षता अनि उत्पादन मात्रा धेरै क्वान्टिटीमा उत्पादन गर्न सक्ने। यो खाग्यक, खाग्यक भनेको के हो त मूल्य, अनि यो खेङजेङन्यक प्रतिस्पर्धात्मक क्षमता आदिमा यो सबै कुरामा के उत्पादन दक्षतामा, मात्रामा, क्वान्टिटीमा पनि, मूल्यमा पनि, यो सबैमा प्रतिस्पर्धात्मक क्षमताहरू जति पनि छन् त्यसमा नोफुन फ्याङ्गारुल फाक्कोइ सुविधा उच्च मूल्याङ्कन पाइरहेको छ। अरूहरूको भन्दा यो अलिकति उच्च मूल्याङ्कन पाइरहेको छ। ओके, 2020년 2020 चाहिँ खिजुनुरो आधारमा 2020 को आधारमा हेर्ने हो भने हाङ्गुगे छोसन अबुन कोरियाको पानीजहाज कम्पनी चाहिँ आरएनडी मित सल्गे रिसर्च एन्ड डेभलपमेन्ट र साथसाथै डिजाइन हैन, त्यसको चाहिँ रिसर्च गर्ने, विकास, अब नयाँ नयाँ डेभलपहरू गर्ने अनि नयाँ नयाँ डिजाइनहरू निकाल्ने है। सेङसान फुनमुन उत्पादन क्षेत्रको यो खिसुल्यक प्रविधि क्षमता अथवा त्यो सिप क्षमतालाई फोवामान समावेश गर्यो। यो सबै कुराहरू मिश्रण भएको के। अब एउटै उसमा चाहिँ धेरै कुराहरू मिसियो भने त्यसलाई छोङ्गाप भन्छ हैन। अब यो छोङ्गाप भन्ने चाहिँ मिश्रण हो कि होइन, सबै कुराहरूले भरिपूर्ण भएको के हैन। जस्तै अब हामीले पहिला 3 च्याप्टरमा पनि एउटा सहरको बारेमा पढेका थियौँ, सेजोङसीको बारेमा। त्यहाँ चाहिँ धेरै नै सरकारी कार्यालयहरू मिश्रण भएर अथवा मिसिएर बनेको सहर भनेर पढाएको थियो नि त, छोङ्गाप थोसी हो। त्यस्तै धेरै कुरामा एकदमै गुण मिल्ने के। अब यसले चाहिँ आरएनडी मतलब रिसर्च एन्ड डेभलपमेन्ट पनि एकदमै राम्रो, डिजाइन पनि एकदम राम्रो, अनि उत्पादन क्षेत्रमा पनि उत्कृष्ट प्राविधिक क्षमता हालेको हैन, त्यो सबै कुराहरू भएको छोङ्गा मिश्रण खेङजेङन्याक प्रतिस्पर्धात्मक क्षमतामा हैन, सबैलाई मिलाएर प्रतिस्पर्धा गरे पनि सेगे विश्वको इरुइरुल पहिलो हैन। उही भनेको यो स्थानमा हुन्छ, यो उही दुङ इल्दुङ, इल्दुङ इदुङ भन्ने पनि हुन्छ, इरुई भन्ने पनि हुन्छ, स्थानकै श्रेणी प्रथम श्रेणी भन्ने हुन्छ। अब इल्दुङ भन्यो भने पनि प्रथम श्रेणी भन्ने हुन्छ, अनि इरुई भन्यो भने प्रथम श्रेणी भन्ने हुन्छ। रुल छाजी आयस सुविधा ओगटेको छ। सबैमा हेर्ने हो भने, सबैको कम्पिटिसनमा हेर्ने हो भने पनि यो हरेक कुरामा के छ, अग्रणी छ, मतलब अगाडि छ, पहिलो स्थानमा छ। सन्जोङ फ्यल पानीजहाजका प्रकार अनुसार, मतलब पानीजहाजका विभिन्न प्रकारहरू हुन्छन्। कोही अब मान्छे बोक्ने होलान्, कोहीले तेल बोक्ने होलान् होइन, कोहीले ग्यास बोक्ने होलान्, अब कोहीले कार्गो सामान बोक्ने होलान्, त्यो विभिन्न प्रकारका पानीजहाज हुन्छन्। त्यस्ता पानीजहाजका प्रकार अनुसार खेङजेङन्याक प्रतिस्पर्धात्मक क्षमता सदो भए तापनि अब धेरै नै प्रतिस्पर्धा त छ, तर पनि खासु उन्बानसन ग्यास ओसार पसार ढुवानी गर्ने पानीजहाज, अनि युजो भनेको पेट्रोलियम पदार्थ, युजो भनेको पेट्रोलियम पदार्थ, तेलहरू के पदार्थ अथवा तेल जन्ने तेलहरू भन्नु नि मिल्यो। अनि खन्थेनसन भनेको कन्टेनर बोक्ने पानीजहाज, दुङ्गेसा आदिमा नोफुन उच्च खेङजेङन्यक प्रतिस्पर्धात्मक क्षमतालाई वाक्पो आगो सुविधा, वाक्पो आधा भनेको के हो त विस्तार गरिरहेको छ हैन, अरूभन्दा पनि बढाइरहेको छ। ल, यसको अरू प्रकारका पानी जहाजहरूमा पनि एकदमै अगाडि नै छ। र प्लस यो चाहिँ कोरियाको पानी जहाज आरएनडी सल्गे सेङसान फुनमुन यी सबैमा जति जति अरूसँग कम्पिटिसन गर्नुपर्छ सबैमा अगाडि छ भनिरहेको छ होइन। खुरना तर छोइगुन मित नेनगान अब अहिले तथा केही वर्ष यता हाङ्गुगे कोरियाको छोसन अबुन पानीजहाज कम्पनी सेगे चगिन विश्वव्यापी खेङ्गी छाम्जे, अब विश्वव्यापी स्तरको आर्थिक छाम्जे मन्दी हैन, आर्थिक मन्दी र खेङजेङ भनेको कम्पिटिसन, कम्पिटिसन सिमहारो, सिमादा भनेको के रहेछ? एकदमै तीव्र रूपमा बढ्नु के हैन, तीव्र रूपमा बढ्नु। कम्पिटिसन पनि अहिले तीव्र रूपमा बढ्यो नि त हैन। पहिला धेरै देशहरूले पानीजहाज बनाउँदैन थिए र कोरियाको पानीजहाज राम्रो भइरहेको थियो बजार, तर अहिले धेरै देशहरूले पानीजहाज निर्माण गर्न थालेर कम्पिटिसन पनि एकदमै बढी तीव्र रूपमा भएको यिनै भनेको कारण है, दुईटा कारण। एउटा पानीजहाज कम्पनीमा चाहिँ विश्वव्यापी स्तरको आर्थिक मन्दीले र कम्पिटिसन अत्याधिक बढी भएको कारणले खासो केही अर्यौमुल क्यक्को इसुमिदा, अरेप्ता भनेको अप्ठ्यारोपनलाई भोगिरहेको पनि छ। इरुल यसलाई चाहिँ खुकबोक हागोजा, खुकबोक हादा भनेको समाधान गर्ने के, त्यो सामना गर्न चाहने, गोजा भनेको नचाहने, मतलब यो भिएसटी प्लस गोजा नै हुन्छ है यो गोजा गोसिप्ता कुरा एउटै हो, गोजा आधा र गोसिप्ता भनेको एउटै हो, चाहने न प्लस चाहने हैन, सामना गर्न चाहने भन्ने हो। हाङ्गुक छोसन अबुन कोरियन पानीजहाज कम्पनी चाहिँ खिसुल प्राविधिक हेक्सिम भनेको आधुनिकता, प्रविधिमा आधुनिकता, खुजो खेसन संरचनामा खेसन आधा सुधार गर्नु, सुधार गर्नेको माध्यमबाट खेङजेङन्यक प्रतिस्पर्धात्मक क्षमतालाई खाङवा हानन जोड दिने, बलियो गर्ने, मजबुत पार्ने आदि। छोसन अफ सन्दोगुगे अब पानीजहाज कम्पनीमा एकदम अग्रणी देश हैन, विकसित देशको त्यो इप्ची त्यो स्थानलाई युजी हागी उयान कायम गर्नको लागि नोर्यक गोल प्रयास कुनिम अप्सी हागो सुविधा, कुनिम अप्सी भनेको लगातार रूपमा नछोडिकन लाइक गरिरहेछ भनेको पहिला पानीजहाज कम्पनीमा पहिलो स्थानमा थियो भने अहिले पनि पहिलो स्थानमा हुन्छु भनेर उसले चाहिँ लगातार प्रयास गरिरहेकै छ है। ल अब सम्पूर्ण कुरामा पानीजहाजको लागि अगाडि रहेको कोरिया, तर अहिले आएर केही वर्ष यता कोरियाको पानीजहाज कम्पनी चाहिँ विश्वव्यापी आर्थिक मन्दी र प्रतिस्पर्धा अत्याधिक बढी भएको कारणले केही अप्ठ्यारोपन ख्यक्को सुविधा भोगिरहेको छ। यसलाई यो खुकबोक आधा भनेको चाहिँ सामना गर्न गोजा चाहने, सामना गर्न चाहने कोरियन पानीजहाज कम्पनी चाहिँ प्रविधिमा आधुनिक र अनि पछाडि त्यो खुजो खेसन संरचनाको सुधारको माध्यमबाट प्रतिस्पर्धात्मक क्षमतालाई पनि बलियो पार्न आदि पानीजहाजको कम्पनीमा अग्रणी रहेको देश अथवा अगाडि रहेको देश त्यही स्थानमा उसले चाहिँ कायम गरिराख्नको लागि उसले लगातार प्रयास गरिरहेको छ। 한국의 조선업은 세계 1위를 차지한 적이 없습니다. कोरियाको पानीजहाज कम्पनी चाहिँ विश्वको पहिलो स्थान ओगटेको अनुभवै छैन, ओगटेका छन् हैन। 한국의 조선업은 기술력과 가격 경쟁력이 뛰어납니다. कोरियाको पानीजहाज कम्पनी प्राविधिक दक्षता क्षमता र सिप क्षमता, खाग्यक मूल्य, प्रतिस्पर्धात्मक क्षमतामा अगाडि दौडिरहेछ। 한국의 조선업은 어려움을 겪고 있지만 개선 노력을 하지 않고 있습니다. उसले कोरियाको कम्पनी पानीजहाज कम्पनीले अप्ठ्यारोपन भोगे तापनि सुधार गर्ने प्रयास गरिरहेको छैन। त्यस्तै 한국의 कोरियाको 조선업은 पानीजहाज कम्पनी चाहिँ युजोसनग्वा कन्टेनरसन यो तेल बोक्ने पानीजहाज र अनि कन्टेनर बोक्ने पानीजहाज भन्दा पनि एक सन यो प्यासेन्जर बोक्ने के प्यासेन्जर बोक्ने पानीजहाज कम्पनीको कम्पिटिसन बढी छ। त्यस्तो त भनेको छैन नि है। 다음 단어와 관계는 것 고려 호수 के होला यो छेर्यो सामग्री कुनै पनि चिज बनाउने मेटेरियल हो कि ओन्रियो कच्चा पदार्थ हो कि ओन्रियो भनेको कच्चा पदार्थ, खिगे मेसिन हो कि थोगु औजार हो त काम गर्ने। यो त एउटा काम गर्ने पेन्टिङ गर्ने औजार हो नि त, काम गर्ने औजार हो यो थोगु भन्नु पर्यो। छेर्यो सामग्री मेटेरियलहरू भन्नु भएन। अब चाहिँ छेर्यो भनेको कस्तो हो भने मानव अब ढलान गर्दाखेरि सिमेन्ट बालुवा गिटी चाहिन्छ नि, हो त्यसलाई चाहिँ छेर्यो भन्छ क्या हैन। अनि त्यो ओल्यो भनेको कच्चा पदार्थ, काँचो तेल, काँचो धागा हैन, यिनीहरू। खिगे मेसिन त यो होइन। 4 नम्बर भयो। मिचुलछिन फ्योमेन सतहको मुल्गी भनेको ओसिलोपन भिजेको पानीले भिजेकोलाई छुवसयो दिए, दिए हुन्छ, पुछे होला हैन, ताक्कासय हुन्छ होला। सन्छे पानीजहाजको बडीको सतहको नोगुल, नोक भनेको खियालाई छेग यसै हटाए, मिल्छ? यो छेग खिया हटाए भन्न पाइयो त। सन्छे नेबुए ओन्दरुल छरी यसुमिदा पानीजहाज कम्पनीको के अरे कम्पनी हो सरी, पानीजहाजको बडीको भित्रको टेम्परेचरलाई व्यवस्थापन गरे। ओन्दो हुँदैन के, ओन्दोलाई त हामीले के के भन्छौँ? युजी आधा, छोजल आधा होइन, हो। ओनुल सायङ्गाल थोर्योरुल छोरी बेच्छ। आज प्रयोग गर्ने थोर्यो, थोर्यो भनेको के हो? पाइप होइन, पाइपलाई छोरी हुन्छ? हुँदैन, पाइप त यो जडान गर्ने रे के, एन्गेल यसै भन्नुपर्छ यो पाइपलाई है। यी पाइपलाई के भन्नुपर्छ? एन्गेल आधा, एकअर्कामा जोडे भन्नलाई एन्गेल आधा। छोरी बनेको त टाल्ने हो के, त्यो टुटेकोलाई एक बिचमा वेल्डिङ गरेर जडान गर्ने हो, जडान गर्न मिल्दैन यो। एन्गेल गर्न मिल्छ, जोड्न मिल्छ, जडान मिल्दैन। छोरी र एङ्गल फरक त्यस कारणले छ। छोरी बनेको त्यो अब फलामोरलाई त्यो जुरुर जुरुर त्यो वेल्डिङ मेसिनले जोड्ने हो, एन्गेल भनेको यसरी गाँस्ने हो, गाँस्न त मिल्यो, छोरी मिलेन। नोगुल छेक यसै भन्नु पऱ्यो होइन। 2 नम्बर। थाङमुन झ्याल, छुल्चा इन्ची टेप, सोङफुङ्गी गोठहरूमा हावा बाहिर पास गर्ने त्यो माथि छतमा लाइने पङ्खा होइन, फ्याक्ट्रीहरूमा गोठहरूमा त्यो छतमा लाउँछ नि। सादारी बर्याङ। खोजाङ छागबुल हाल्तेनन्। अब रङको काम गर्ने बेलामा चाहिँ छागब चाङ्गोल वाङ्गी सिखाया हामीले कार्यस्थलमा वाङ्गी भेन्टिलेसन चलाउनु पर्छ। खुरेस थोजाङ छागबुल हागी जाने कलरको काम गर्नुभन्दा अगाडि डटर उल्रुल यरया हामीले के खोल्नुपर्छ? अब हेर यहाँ खोल्नुपर्छ, हेर सोङफुङ्गी थोल्ल्यायो, यो यरया हो, यसरी हुन्छ कुरा। अब कहीँ कतै अब हाम्रो फ्याक्ट्रीहरूमा चाहिँ यो पनि त चलाउनु मिल्यो नि त वान्की गर्नलाई, तर यसलाई के भन्नु पर्यो? थोल्याया, यसलाई यरया, छाङमुनुल यरया, यल्दाले गर्दा यो पनि भयो। छुल्चा र उसको त नामै नलिए पनि भइहाल्यो। मोसे थिएन है त यो यर्लिस स्प्रे गर्नु र पेन्टरुल पेन्टिङलाई फुन्साहान हो। फुन्सा आधा भनेको स्प्रे गर्ने र पछि स्प्रे गरेपछि फुसुरो तपाईँको ब्रसले फेन्टो चिरोल मामुरी हाम्निँदा पेन्टिङलाई चाहिँ फिनिसिङ गर्ने। खोजाङ प्याकिङ होइन, खोजाङ हो, खोजाङ भइहाल्यो। यनमा भनेको चिल्ल्याउने काम, चिल्ल्याउने काम पनि भएन। छेदान भनेको माप नाप्ने काम, खोजाङ कलर काम हो। ओके, 5 नम्बर। हाङ्गुगुन कोरिया चाहिँ सेके चकुरो ख्यङजङन्यक इन्नन छोसनब खुक्कारो। कोरिया चाहिँ विश्वव्यापी स्तरमा प्रतिस्पर्धात्मक क्षमता भएको पानीजहाज कम्पनीको राष्ट्रमध्ये हेहेङ सनबाग ठुलो आकारको पानीजहाज मित साथै थुक्सु विशेष पानीजहाज हन्जोएस निर्माणमा नोफुन खिसुल यगुल खाच्छुको सुविधा विशेष यो खिसुल प्राविधिक क्षमता दक्षतालाई लिएको छ। थुखी विशेष गरेर खासु उन्बानसन, युजोसन, कन्टेनरसन, ग्यास ढुवानी पानीजहाज, तेल ढुवानी पानीजहाज, कन्टेनर ओसार्ने पानीजहाज बुनिया क्षेत्रमा खामजङल फोइमिदा। खामजङ भनेको के त? यो खामजङ फिल के अनुभूति भएको देखिन्छ, बढी अनुभव भएको देखिन्छ। छोइगुन अहिले चाहिँ ख्यङ्गी छिम्छे अहिले चाहिँ आर्थिक बन्दीद्वारा अर्यमुल क्यक्को इच्चिमान अप्ठ्यारोपन भोगेको भए तापनि खिसुल यक्सिन प्राविधिक, त्यो यक्सिन भनेको के त? सुधार आधुनिक अनि खुजो खेसन संरचनाको सुधार थोङ्गे माध्यमबाट खेङजङ न्यगोल खाङ्वा आएको सुविधा प्रतिस्पर्धात्मक क्षमतालाई अझ बलियो पारेको छ। हाङ्गुगे कोरियाको छोसन अप्चेदोरोन छुरो सोहेङ सनबागुल मान्दुम्निदा। कोरियाको पानीजहाज कम्पनी चाहिँ छुरो प्राय सोहेङ सनबाक भनेको कस्तो? सानो पानी जहाज, साना साना पानी जहाजहरूलाई बनाउँछ, साना होइन थेङ हो। 한국의 조선업은 유조선 분야에서 기술력이 약합니다। 약하다 भनेको कमजोर हुनु होइन, याखादा हो, याकलाई मात्रै होइन कि याखादा, याखादा भनेको कमजोर हुनु, खाङ्गादा बलियो हुनु, याखादा कमजोर, खाङ्गादा खाङ्गादा थुनथुनादा बलियो। अब यो तेल बोक्ने पानी जहाजको क्षेत्रमा प्राविधिक क्षमता चाहिँ कमजोर छ। 한국의 조선업은 경기 침체에도 불구하고 큰 어려움을 없이 성장하고 있습니다। कोरिया चाहिँ पानीजहाज कम्पनीमा 경기 आर्थिक 침체에도 मन्दीमा पनि, आर्थिक मन्दीमा पनि फुलगुआगो, फुलगुआदा भने के हो? बाल मतलब भन्छ नि, केही मतलब नगर्ने के, फुलगुआदा इग्नोर गर्नु। यो फुलगुआदा भनेको इग्नोर, अरूको मतलब नगर्नुलाई फुलगुआदा भन्छ। ठुलो, अब त्यो मतलब नगरेर आर्थिक मन्दीलाई पनि मतलब नगरेर ठुलो अप्ठ्यारोपन नभइकन सङ्जाङ भनेको विकास गरिरहेको छ, सङ्जाङ आधा विकास गर्नु, विकास गर्नु होइन, विकास गरिरहेछ हो र होइन। हाङ्गुगुन सेगे चगुरो थुक्सु विशेष सनबाक खन्जो, अब विश्वव्यापी स्तरको विशेष पानीजहाज निर्माण क्षेत्रमा नोप्फुन खिसुल्यागो होयुहागो सुविधा हो। होयुआदा, होयुआदा भनेको के हो? यो मिलाउनु के, ब्यालेन्स मिलाउनु, कायम राख्नु, हैन, त्यो ब्यालेन्स कहाँ मिलाइरहेछ। अब कोरिया चाहिँ विश्वव्यापी स्तरको विशेष पानीजहाज निर्माण क्षेत्रमा उच्च प्राविधिक क्षमताको काम गरिरहेकै छ। मतलब त्यो के भयो भने पहिला पनि पहिलो नम्बरमा थिएँ, अहिले पनि पहिल्यै नम्बरमा हुन्छु भन्ने कोसिस गरिरहेछ नि त, हो त्यो कुरा कायम गरिरहेछ भनेको, त्यो कुराको ब्यालेन्स मिलाइरहेछ भनेको। 4
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
로프가 어디에 있어요?
사다리 옆에 있어요.
2 नम्बर भयो। 2 नम्बरमा
설치 작업은
खाल्लो सियागो हल्कयो, खाल्लोजीसँग गर्नेछु। नेल ओजन बुत्थ हल्कयो, भोलि बिहानदेखि गर्नेछु। आन्जन नानगान्दो सल्छी हालकयो, सुरक्षित रेलिङ पनि सेटअप जडान गर्नेछु। ओनुल नेसिगान छङ्दो हालकयो, आज 4 घन्टा जति गर्नेछु।
비제 시작해요. 맞은 대답을 고르십시오. 비계 설치 작업은 언제 시작해요?
फिगे सल्छी छागबुन अन्जे सिजागे, कहिले सुरु गर्ने? नेल ओजने भोलि बिहान। कहिले सुरु गर्छु भन्दा भोलि बिहानमा। थु सारामुन मोहसे थिए माराको सुनेका, दुईजनाले के को विषयमा कुराकानी गरे त? छागप थेदो काम गर्ने प्रविधि हैन, छागप छाङ्सो, छागप सूचिक, सूचिक भनेको के हो? नियम। त्यो अब मेसिनरी सामानहरूमा देखाउनु पर्यो नियमहरू। छागप सुन्छ क्रम, पहिला के काम गर्ने अनि के काम गर्ने भन्ने क्रम।
두 사람은 뭐 말하고 있습니까? 깔판 작업을 모두 끝냈는데
कालफान तल बिछ्याउने त्यो पट्टाको काम सबै सिद्धाएकोले
밑받침 철물을 설치할까요?
मितफाचिम त्यो उसमा लाउने, त्यसलाई के भन्छ, खुट्टामा लाउने के, त्यसलाई जोडौँ कि
네, 그럽시다.
त्यसै गरौँ।
밑받침 철물 작업 후에 비계 기둥을 세워주세요.
त्यस पछाडि चाहिँ पिल्लरलाई उभ्याइदिनुहोस्, उठाइदिनुहोस्। भनेको यो पछि यो, यो पछि यो भन्ने छ नि त, सुन्छ भयो, सुन्छ भयो। त्यस्तै गरेर 4 नम्बरमा
꼭 착용하세요.
진 것을 고르십시오.
마스크를 주문했습니다. मास्क अर्डर गरेँ। 마스크는 작업대 옆에 있습니다. कार्य टेबलको छेउमा छ। 지금 바로 마스크를 쓰겠습니다. अब तुरुन्तै मास्क लगाउने छु। 저기 마스크를 쓴 사람이 칼로지요. मास्क लगाएको मान्छे खाल्लोजियो।
칼로 씨, 도장 작업 중에는 마스크를 꼭 착용하세요.
Colouring गर्ने काम गर्दा मास्क अनिवार्य लगाउनुहोस्। के भन्नु पर्यो? 지금 바로 마스크를 쓰겠습니다. 오늘 작업할 장소는 바뀐 이유는 무엇입니까? आज काम गर्ने ठाउँ चाहिँ परिवर्तन हुनुको कारण के हो? हावा धेरै जोडसँग चलेर, काम गर्ने मान्छे नभएर, कामको नियम सरी योजना गलत भएर, अनि थोजाङ छागल पाल्ली माछेछ, कलरिङ गर्ने काम छिटो सिद्धिएर।
낀 이유는 무엇입니까? 오늘 작업할 곳은 갑판이지요?
आज काम गर्ने ठाउँ चाहिँ खाप्पान होइन त, पानी जहाजको माथिल्लो भाग, खाली भाग।
빨리 가서 도장 작업을 마치겠습니다.
ल छिटो गएर कलरको काम सिद्ध्याम।
아, 오늘은 실내 작업부터 먼저 합시다.
आज चाहिँ सिल्ने छाकभुत्त भित्रको कामबाट पहिला गरौँ।
작업 계획서를 보면 오늘은 갑판 도장 작업을 해야 되는데요.
कार्ययोजना हेर्दा त आज खाप्पानको कलर गर्नुपर्ने थियो त।
오늘 바람이 너무 많이 불어서 야외 작업은 어려울 것 같아요.
हावा धेरै चलेर बाहिरको काम गर्न गाह्रो होला जस्तो छ। भनेपछि हावा धेरै चलेर।